फेरि पनि कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ यो भिडियोमा स्वागत छ। आज हामी एकाइ एक अन्तर्गत पर्ने पाठ 2 जिवनोपायोगी शिक्षा, जिवनोपायोगी सिप र स्वस्थ जीवनशैली बिचको अन्तरसम्बन्ध भन्ने टपिकमा चाहिँ छलफल गर्छौँ, जुन यस प्रकार छ। हेरौँ, जस्तो जिवनोपायोगी शिक्षा, जिवनोपायोगी सिप र स्वास्थ्य जीवनशैली बिचको अन्तरसम्बन्ध देखाउनलाई चाहिँ पहिले हामीले पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यास अथवा चाहिँ यो जिवनोपायोगी सिप सिकाउनुको लागि चाहिँ हाम्रो पूर्वीय भनौँ न है, जस्तो पूर्वीयमा चाहिँ जस्तो नेपाल, इन्डियादेखि लिएर अन्य विभिन्न देशहरूमा भइरहेको जुन पुरानो प्र्याक्टिस छ अथवा धर्महरू, संस्कार, संस्कृतिहरू छन्, त्यसले चाहिँ कसरी चाहिँ जीवनशैलीलाई चाहिँ सरल बनाउनुको निमित्त चाहिँ सहयोग गरेका थियो भन्ने कुरा यहाँ हेर्छौँ। जस्तो पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परालाई भनिन्छ, जुनलाई चाहिँ हामी भारतवर्षीय दर्शन पनि भन्छौँ, जो चिनिया दर्शन पनि यसमा समेटिन्छ। कोरियाली दर्शन, जापानी दर्शन, भियतनामी दर्शनहरू चाहिँ आदि हाम्रो पूर्वीय दर्शनमा चाहिँ आउने भयो। अर्को छ हिन्दू धर्म एवं दर्शन, बौद्ध धर्म एवं दर्शन, जैन धर्म एवं दर्शन, किराँत धर्म एवं दर्शन र सिख धर्म एवं दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदिले पनि जिवनोपायोगी शिक्षा र स्वस्थ जीवनशैलीको बारेमा भनेको छ। ती कुरालाई पनि हामी यिनीहरूको बिचमा चाहिँ एउटा अन्तर सम्बन्ध छ भन्न सक्छौँ। अर्को कुरा चाहिँ जस्तो पूर्वीय चिन्तन परम्परामा मानव जीवनमा चरित्रलाई निकै महत्त्व दिइन्छ। हो, हाम्रो पूर्वीय हिन्दू धर्मकै कुरा गर्ने हो, बुद्ध धर्मकै कुरा गर्ने हो अथवा अन्य अन्य धर्मको कुरा गर्ने हो भने सबैभन्दा सेन्टरमा चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ राखेको छ कि चरित्र कस्तो छ भन्ने कुरा हो। त्यही भएर चरित्रलाई चाहिँ बनाउने, चरित्र निर्माण गर्ने कुरालाई चाहिँ हामी यसमा फोकस गर्छौँ भन्ने हो। मानवको चरित्र निर्माणमा धर्म, संस्कार, संस्कृति, सामाजिकरण, शिक्षा, कला, सिप आदिको प्रत्यक्ष प्रभाव पर्छ भन्ने कुरा चाहिँ यहाँ दिइएको छ। जस्तो वैदिक चिन्तन परम्परामा के छ भने, वैदिक भने हामी हिन्दू धर्मसँग रिलेटेड हुन्छ। यसमा चाहिँ सत्यको अवलम्बन गर्ने है, धर्मको धारणा पालन गर एवं सधैँ स्वाध्यायन गर भन्ने उपदेश दिइन्छ है त। जस्तो धर्मका 10 लक्षण हुनुपर्छ भनेको छ। यो धृति भनेको छ धैर्य हुनु पर्यो मान्छे, क्षमा भनेको क्षमाशील हुनु पर्यो, अरूलाई क्षमा दिन सक्ने पनि हुनु पर्यो, दम आफ्नो वासनाहरूमाथि नियन्त्रण गर्न सक्नु है, आफ्ना विभिन्न खालका चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छन्, काम वासनाहरू पनि हुन सक्छन्, त्यसमा चाहिँ नियन्त्रण गर्न सक्ने क्षमता हुनु पर्यो। अस्तेय भने चोरी नगर्नु वा आफ्नो अधिकार नभएको वस्तु नलिनु, त्यो हाम्रो धर्मले भन्छ भनेको छ। शौच, शरीर, मन एवं बुद्धिलाई शुद्ध एवं पवित्र राख्नु भन्ने हो हैन। जस्तो इन्द्रिय निग्रह भनेको छ, इन्द्रियहरूलाई चाहिँ वशमा राख्नु है, हाम्रा जति पनि इन्द्रियहरू छन् तिनलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न सक्नु पर्यो। अर्को चाहिँ धी भनेको छ, बुद्धिमानी हुनु पर्यो, ज्ञान आर्जन गर्नु पर्यो हैन, त्यहाँबाट आफ्नो बुद्धि सिक्नु पर्यो, जीवनलाई चलाउन सक्ने हुनु पर्यो भन्ने हो। अर्को छ जस्तो विद्या, विद्या भने ज्ञान आर्जन गर्ने पनि हुनु पर्यो, सत्य हुनु पर्यो, मन वचन र कर्मबाट सत्यको पालना गर्ने र अक्रोध भने क्रोध नगर्ने, नरिसाउने, कसैप्रति पनि रिस नगर्ने खालको भनेर यस्ता 10वटा लक्षण चाहिँ हाम्रो वैदिक चिन्तन परम्परामा चाहिँ देखिएको छ अथवा चाहिँ उसले व्यवस्थापन गरेको छ भन्ने हो। अब अर्को हेरौँ, त्यसै गरी वैदिक दर्शनमा माता पिता आचार्य है, आमा बुवा र गुरुलाई चाहिँ, शिक्षकलाई चाहिँ देवतुल्य मानेर सम्मान गर भन्ने कुरा पनि भनिएको छ। जस्तो आत्मज्ञानका लागि सधैँ प्रयत्न गर है, ज्ञान अरूले मात्रै सिकाएर प्राप्त हुँदैन, ज्ञान आफैले पनि प्राप्त गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले के गर्नु पर्यो, सधैँ प्रयत्न प्रयास गर्नु पर्यो। ईश्वरीय शक्तिको उपासना गर हो, जहिले पनि के हो भने ईश्वरमा चाहिँ शक्ति छ, त्यो शक्तिमा प्रति हाम्रो के हुनु पर्यो, भाव भावना हुनु पर्यो, त्यसको लागि चाहिँ हामीले उपासना गर्नु पर्यो भन्ने। स्वावलम्बी बन्नु पर्यो, अरूमा चाहिँ भर नपर्ने, आफै चाहिँ इन्डिपेन्डेन्ट हुनु पर्यो भन्ने हो। परोपकार गर, सकेसम्म चाहिँ हामीले अरूको लागि, अरू दिन दुखी गरिबमाथि चाहिँ हामीले के गर्नु पर्यो, दया गर्नु पर्यो, केही कुरा चाहिँ दान गर्न सक्ने हुनु पर्यो, परोपकार गर्न सक्ने हुनु पर्यो। सबै प्राणीलाई चाहिँ दया गर हो। संसारमा अथवा भगवान्ले जुनसुकै पनि धर्ममा भगवान्ले के भन्छ भने यो संसारका प्राणी सबै बराबर हुन्, एउटा झिङ्गादेखि यहाँ मान्छेसम्मका सबै प्राणीहरू बराबर हुन्, त्यही भएर उनीहरूमाथि पनि दया गर भन्ने कुराहरू भयो। उपयुक्त आहारको मात्र खानपिन गर हो र आचार विचार असल बनाऊ भने हाम्रो बानी व्यवहार हो, यो चाहिँ असल बनाउने भन्ने उपदेश पनि दिइन्छ भनेको छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र आध्यात्मिक अभ्युदयलाई हिन्दू धर्ममा अथवा दर्शनमा निकै जोड दिएको पाइन्छ भन्ने हो। अब अर्को जस्तो बौद्ध परम्परामा चारवटा आर्य सत्य छन् र आठवटा असल मार्गहरू भनेको छ, जसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग भन्छ र पञ्चशीलको उपदेश पनि दिएको छ। जस्तो चार आर्य सत्य भनेको के हुन् भने संसारमा दुःख छ, दुःखका पनि कारण छन् र त्यो दुःखको निवारण, ती दुःखलाई हटाउन पनि सकिन्छ र निवारणका लागि चाहिँ अष्टाङ्गिक मार्ग छ भने आर्य अष्टाङ्गिक मार्गलाई यदि हामीले अपनाउन सक्यौँ भने हामीमा भएको दुःख पनि के हुन्छ, हटेर जान सक्छ भन्ने हो। जस्तो बुद्धका पञ्चशीलमा के छन् भन्दा प्राणी हिंसा नगर्ने पहिलो भयो, दोस्रो चाहिँ झुटो नबोल्ने, तेस्रो चोरी नगर्ने, चौथो व्यभिचार नगर्ने र पाँचौँ चाहिँ मद्यपान नगर्ने भनेर पञ्चशीलमा चाहिँ यी कुरा राखिएको छ। अब जस्तो हेरौँ, बौद्ध धर्मकै आर्य अष्टाङ्गिक मार्ग छ, यसमा चाहिँ आठवटा कुराहरू समेटिएको छ। जस्तो सम्यक दृष्टि भनेको छ, जसलाई चाहिँ आर्य सत्यमा चाहिँ के अरे चार आर्य सत्यमा विश्वास गर्नु। हामीले अघि भन्यौँ दुःख छ, त्यसको निवारण पनि छ भन्ने कुराहरू छन् नि, त्यसमा चाहिँ विश्वास गर्नलाई चाहिँ सम्यक दृष्टि अन्तर्गत राखिन्छ। सम्यक सङ्कल्प भनेको के हो कि मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्नु, सङ्कल्प गर्नु पर्यो होइन, म नैतिक पनि हुन्छ, मानसिक रूपमा एउटा सबल पनि बन्छु भन्ने खालको प्रतिज्ञा गर्न सक्नु पर्यो। सम्यक वाक भने हानिकारक कुरा अथवा झुटो कहिल्यै पनि नबोल्ने। सम्यक भने सत्य भन्ने बुझ्नुपर्छ यहाँ हामीले। सम्यक कर्म भने हानिकारक कर्म नगर्नु अथवा चाहिँ सधैँ सत्य कर्म मात्रै गर्ने भन्ने हो। सम्यक जीविका हुनुपर्ने हो यहाँ, अथवा कुनै पनि स्पष्ट र अस्पष्ट हानिकारक पेसा, व्यवसाय, व्यापार नगर्ने हो। सम्यक भने सत्य रूपमा चाहिँ आफ्नो जीविका चलाउने खालको चाहिँ काम गर्ने अथवा पेसा गर्ने, व्यवसाय गर्ने, कसैलाई ठगेर, लुटेर, चोरेर चाहिँ नगर्ने भन्ने यसमा आउँछ। छमा छ सम्यक प्रयास, आफूले आफैलाई सुधार्ने कोसिस गर्ने भन्ने हो। सत्य प्रयास गर्नुपर्छ, कसैलाई छल्ने, कसैलाई ढाँट्ने होइन, कसैमाथि के भन्ने छ छल कपट गरेर आफू अगाडि बढ्ने होइन कि एउटा सम्यक सत्य प्रयासबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा दिएको छ भने अर्को छ सम्यक स्मृति, स्पष्ट ज्ञानले देख्न सक्ने मानसिक योग्यता प्राप्त गर्ने कोसिस गर्ने हो भने आफूले जुन कुरालाई हामी पढ्छौँ अथवा लेख्छौँ अथवा कहिलेकाहीँ सुन्छौँ, प्रवचनमा सुन्छौँ, त्यसलाई चाहिँ एउटा स्मृतिमा राख्ने, त्यो स्मृतिलाई चाहिँ सही कामको लागि चाहिँ प्रयोग गर्ने भन्ने कुरा आउँछ। अर्को छ अन्तमा चाहिँ सम्यक समाधि भने निर्वाण प्राप्त गर्ने कोसिस गर्नु। निर्वाण प्राप्त भने के हो भन्दा निर्वाणमा चाहिँ मृत्यु हो, तर पनि त्यो मृत्यु पुग्दासम्म चाहिँ हामीले के गर्नु पर्यो, सम्यक कोसिस गर्नु पर्यो भने राम्रा राम्रा काम गरेर मात्रै हामी अन्तसम्म चाहिँ आफ्नो जीवनको अन्तिमसम्म चाहिँ पुग्ने प्रयास गर्ने। यी आठवटा कुरालाई चाहिँ यहाँ आर्य अष्टाङ्गिक मार्गमा चाहिँ बौद्ध धर्म अथवा बौद्ध दर्शन अनुसार चाहिँ राखिएको छ। अर्को हेर्दाखेरि जस्तो हिन्दू र बौद्ध दुवै परम्परामा जिवनोपायोगी शिक्षा, जिवनोपायोगी सिप र स्वस्थ जीवनशैलीलाई आपसमा अन्तर्सम्बन्धित मानी आहार, आचार विचार र दैनिक व्यवहारमा तिनीहरूको तादात्म्यतामा जोड दिएको देखिन्छ भनेको छ। किन भन्दाखेरि धर्म भन्ने एउटा धर्मको लागि मात्रै होइन कि धर्मबाट चाहिँ मान्छेको व्यवहार, मान्छेको आचार विचार, मान्छेको आहारलाई पनि व्यवस्थित गरेर जसले मान्छेको स्वास्थ्यलाई पनि के गरिरहेको छ, सरल अथवा राम्रो होइन, एउटा स्वस्थ बनाउनुतिर अगाडि बढाएको भएर यो दर्शनसँग अथवा हाम्रो जस्तो स्वास्थ्यसँग पनि के छ, सम्बन्ध छ भन्ने कुरा यहाँबाट देखिन्छ। अब अन्तमा हेरौँ, हिन्दू, बौद्ध, किराँत, जैन, बोन, कन्फ्युसियस, ताओ लगायतका सबै दर्शनमा नैतिक जीवनमा जोड दिएको छ। हो, हाम्रो पूर्वीय संस्कृतिमा, पूर्वीय दर्शनमा के छ भने जुनसुकै धर्म होस् है, हिन्दू होस् अथवा बौद्ध होस्, किराँत होस्, जैन होस्, बोन होस्, कन्फ्युसियस होस् अथवा ताओ होस्, यो सबैमा के गरिरहेको छ भने नैतिक मोरालिटी, नैतिकतालाई चाहिँ जोड दिएको छ। मान्छे सबैभन्दा पहिला के हुनुपर्छ, नैतिक हुनुपर्छ, अनि त्यसपछि चाहिँ अन्य कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने यहाँ दिएको छ। जस्तो खानपिन, सङ्गत, आजीविका, जीवनशैली आदिले मानिसको चिन्तन र व्यवहारमा प्रभाव पार्ने हुनाले यी सबै दर्शन र स्वास्थ्य जीवनशैली बीच अन्तर सम्बन्ध छ। हो, सबै दर्शनले के भन्छ भने खानपिनमा चाहिँ के गर, सकेसम्म राम्रो कुरा गर, मद्यपान नगर होइन, रक्सी चुरोट बिडी त्यस्ता कुराहरू खाऊ कसैले पनि भन्दैन भने त्यो खानपिन राम्रो हुने बित्तिकै नखाऊ भन्नु भनेको के हो, स्वास्थ्य, आफ्नो स्वास्थ्य स्थिति पनि राम्रो बनाऊ भन्ने कुरा हो। सङ्गत जहिले पनि राम्रोको गर्नु भन्छ, हामी भन्छ नि सङ्गत अनुसारको फल होइन। यी जीवनशैली हामीले राम्रो अपनायो भने हाम्रो स्वास्थ्य पनि आफै राम्रो हुन्छ भन्ने कुरा जब हामी बुझ्छौँ, त्यहाँबाट हामी के बुझ्छौँ भन्दा पूर्वीय दर्शनले चाहिँ के भन्छ, त्यो स्वास्थ्यसँग सम्बन्धित पनि कुराहरू राखेका भएर यी दुईटा बिचमा चाहिँ दर्शन र स्वास्थ्यको बिचमा चाहिँ अन्तर सम्बन्ध छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र योसँग रिलेटेड केही कुरा छ भने कमेन्ट मार्फत मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.